नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले जसको घरमा श्रीमान श्रीमती बीचमा कलह हुन्छ, द्वन्द्व हुन्छ, कचिङ्गल हुन्छ, किचलो हुन्छ, झैँ झगडा हुन्छ, जसका कारणले गर्दाखेरि एउटा पारिवारिक वातावरण चाहिँ तहस नहस भएको छ भने बरु समय छैन हजुरसँग सुन्ने भने कपी गर्नुहोस्, तल सेयर बटनमा जानुहोस्, त्यहाँ अप्सन आउँछ कपी, लगेर तपाईँको वाट्सएपमा पेस्ट गरिराख्नुहोस् अथवा भाइबरमा पेस्ट गरिराख्नुहोस्, मेसेन्जरमा पेस्ट गर्दा पनि हुन्छ, लगेर त्यहाँ राखिराख्नुहोस्। फुर्सदिलो समयमा एक्लै बसेर सुन्नुहोला। यसले तपाईँलाई जीवनमा एकदमै ठुलोभन्दा ठुलो भूमिका निर्वाह गर्छ है। तपाईँले पछि भिडियो हेरिसकेपछि मलाई thank you भन्नु नै हुन्छ क्या। तर एकपटक तपाईँको आफ्नो जुन चाहिँ धारणा छ नि, मनमस्तिष्कको धारणा, यो चिज थपक्क कतै सेलाएर मात्रै सुन्नुपर्छ है। कहिलेकाहीँ हामीलाई हाम्रो इगोले क्या सुन्न दिँदैन, हाम्रो अहङ्कारले अर्काका कुराहरू सुन्नका निम्ति हामीलाई वञ्चित गराइदिन्छ। अब म विषयवस्तुतिर प्रवेश गर्छु। यदि तपाईँको घरमा श्रीमान श्रीमती बीचमा किचलो छ, कचिङ्गल छ, झैँ झगडा छ, एउटाले अर्कालाई एक्सेप्ट गर्नै सक्दैन, छुट्टिन पनि सकिएको छैन, डिभोर्स पनि भएको छैन, कैयौँ दिनदेखि, कैयौँ महिनादेखि, कैयौँ वर्षदेखि यही छ, घरबाट बाहिर अर्काकामा गएर यसो दुई दिन माइत बस्दाखेरि चाहिँ शान्ति भएको जस्तो हुन्छ, त्यही घरमा पनि यसो लुगा सुकाउने बहानामा माथि छतमा निस्केर कसैसँग गफ गर्दाखेरि चाहिँ शान्ति फिल हुन्छ, तर त्यही घरभित्र पस्ने बित्तिकै त्यही लोग्नेको अनुहार देख्दा टाउको दुखेर आउँछ। यो खालको अवस्था छ भने श्रीमतीहरूलाई पहिला सुझाव दिँदैछु मैले। त्यो मिसअन्डरस्ट्यान्डिङ हुनुको पछाडिको कुनै कारण त डेफिनेटली छ कि तपाईँको श्रीमान जाँड रक्सी खाएर चाहिँ पैसा बर्बाद पारेर साथीभाइलाई मात्रै बेसी समय दिएर, परिवारमा छोराछोरीलाई समय नदिएर, आफूलाई समय नदिएर, बेसी अफिसियल बनेर हुन्छ नि, छुट्टीको दिन पनि अफिसमा काम छ, मिटिङ छ भनेर बेसी अफिसलाई नै इम्पोर्टेन्ट दिएर, आखिरमा कमाइ त उति नै हो, शनिबार समय दिँदाखेरि पनि उत्पात उन्नति भएको त छैन, अनि पटक्कै समय नदिने, आफन्त इष्टमित्र कसैलाई गन्दै नगन्ने, जाँड रक्सी, अझै पर स्त्रीसँग कतै घुम्न जाने, मध्यरातसम्म चाहिँ पराई अरू केटीहरूसँग चाहिँ च्याटिङ गरेर बस्ने, यो खालको लोग्नेको यदि बिहेभियर, चरित्र यस्तो छ भने हजुरले के गर्नुपर्छ त भन्दाखेरि राम्रो सुन्नुहोस् है, तपाईँलाई बहुत ठुलो सहयोग गर्छ। लोग्ने मान्छेलाई सबैभन्दा ठुलो भनेको इज्जत हो क्या, रेस्पेक्ट। तपाईँले उनलाई, लोग्नेलाई, तपाईँको लोग्नेलाई प्रतिद्वन्द्वीको हिसाबमा होइन क्या, सहयोगी भूमिका खेल्नुहोस्, साथीको भूमिका खेल्नुहोस्। अब तपाईँ हिजोसम्म आजसम्म तपाईँले प्रतिद्वन्द्वी शत्रु जस्तो व्यवहार गर्दै हुनुहुन्थ्यो भने अब तपाईँ सहयोगी भूमिका खेल्नुहोस्। के भन्नुहोस्, तपाईँले घुमाएर हिँड्दै गरेकी केटीले यदि भोलि आउँछु तपाईँको जिन्दगीमा भनेर आई भने यो छोराछोरीसँगै राखेर तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ? सोध्ने। तपाईँले बाहिर फेर देखाएका जति पनि गतिविधिहरू छन् बाहिरी दुनियाँमा, त्यो सम्पूर्ण चिज भिडियोग्राफी भएको छ र त्यसलाई कसैले पब्लिसिटी गरिदिएछ भने तपाईँ त्यो सहन सक्नुहुन्छ? एकदमै राम्रोसँग सोध्नुहोस्। अब त्यो लोग्ने मान्छे त्रसित बन्न थाल्छ, किन भन्दाखेरि अब उसले आफ्ना बाबा आमापट्टि ध्यानाकर्षण गर्छ, आफन्त इष्टमित्र। यदि यो चरित्र पब्लिसिटी भइदियो भने लोग्ने मान्छेको इज्जत फर्केर आउँदैन क्या। अब ऊ त्रसित बन्न थाल्छ। बिहान भन्नुहोस्, बेलुका भन्नुहोस्, तपाईँले कतिवटा केटी घुमाएर हिँड्नुहुन्छ मलाई सरोकार भएन, तर यदि भोलिको दिनमा तपाईँकी छोरीलाई त्यसै गरी अर्काले घुमाएर हिँड्यो, तपाईँको छोरोले त्यसै गरी दुनियाँ केटी घुमाएर हिँड्यो भने तपाईँले खर्च उनीहरूलाई दिनुहुन्छ, यो सब चिज गर्न सक्नुहुन्छ, स्वीकार गर्नुहुन्छ? यो सब चिज भनिदिने लोग्ने मान्छेलाई। यसो गर्नुभयो भने अब लोग्ने मान्छे बिस्तारै लाइनमा आउँछ क्या। बाई नेचर प्रकृतिले नै लोग्ने मान्छेलाई यस्तो बनाएको छ। हामीले जति पनि शास्त्रहरू अध्ययन गर्छौँ, अप्सराहरू, स्वर्गका अप्सराहरू भनिन्छ नि, कसरी व्याख्या भएको छ भन्दाखेरि भोगको विषयलाई राखेर व्याख्या भएको छ क्या। केटी भनेको चाहिँ केवल भोगको विषय हो भन्ने हिसाबमा व्याख्या भएको छ शास्त्रमा पनि क्या। र लोग्ने मान्छे बाई नेचर सिकारी जस्तो क्या। तर के हो भन्दाखेरि यदि मानवलाई यो धर्म, कर्म, नीति, नियम, हैन, नैतिकता, यो सब चिजको पाठ नपढाउनु थियो भने संसारमा भएका जति पनि जीवजन्तुहरू छन् ती जीवजन्तुहरूमा सबैभन्दा तुच्छ भनेको मानव हुन्थ्यो क्या। मानवलाई त्यो पकडमा राख्ने, बन्धनमा राख्ने भनेकै धर्म कर्म हो क्या। यसो गर्नुभयो भने स्त्री जातिलाई, तपाईँहरू जो महिला पीडित हुनुहुन्छ तपाईँलाई डेफिनेटली सहयोग हुन्छ। एकताल ट्राई गर्नुहोस् है। र अब जति पनि पुरुषहरू हुनुहुन्छ, श्रीमतीको व्यवहार कस्तो हुन्छ त भन्दाखेरि पल्लो घरमा पल्ला घरकी कसैले हैन, स्त्रीले नयाँ तन्ना किनेर ल्याइन्, चटक्क परेको धोएर सुकाइन्, चाहियो अब क्या। घरमा झैँ झगडा हुने भनेको ठुला ठुला विषय होइन, अर्काका घरमा जे देख्यो त्यही चाहिने जात चाहिँ स्त्री हो। अब पुरुषले यो सब चिज घरिघरि पुर्याउन सक्दैनन्। बालबच्चाको भविष्यको लागि पनि अलिकति पैसा सुरक्षित राख्नै पर्छ। आफ्ना बाबा आमा हुन्छन्, स्त्री मैले कसैको घरबाट ल्याएँ, बिहे गरेर ल्याएँ होइन, मेरो अर्धाङ्गिनी हो भन्दैमा सम्पूर्ण सम्पत्ति उसैलाई खर्चिन पनि सक्दैनन्। स्त्री जाति अलिकति कोमल पनि हुन्छन्, तर अलिकति प्याच प्याच भन्ने, कठोर हुने होइन, झनक्क रिसाउने खालको प्रवृत्ति भएको कारणले लोग्ने मान्छेलाई त्यति इज्जत नगर्ने भइदिएका कारणले गर्दाखेरि अहिले त अब यो विभिन्न राजनीतिक पार्टीहरूले पनि स्त्रीहरूलाई उठाएका छन् नारी अधिकारका कुराहरू लिएर होइन। त्यसले गर्दाखेरि यो व्यवहारले लोग्ने मान्छेलाई अलिकति पीडित बनाएको हुनसक्छ। यदि यस्तो छ भने लोग्ने मान्छेले के गर्नुपर्छ भन्दाखेरि चाबी दिनुपर्छ, जिम्मा दिनुपर्छ। तिमी 5 स्टारको खाना मलाई पनि खुवाऊ, तिमी पनि खाऊ, छोराछोरीलाई पनि खुवाऊ होइन। नाइकी, एडिडास कुन कुन कम्पनीको तिमीले लगाउनु पर्ने हो कपडा जुत्ताहरू लगाऊ, पुग्छ भने गर। मेरो महिनाको इन्कम यति छ, मेरा बाबा आमा बिरामी पर्छन्, त्यहाँ पनि मैले एउटा भूमिका निर्वाह गर्नुपर्छ, आफन्त इष्टमित्र मर्दा पर्दाखेरि पनि म पुग्नुपर्छ, त्यो सब चिज तिमी गर। सरेन्डर गरिदिने क्या, झरिदिने, अनि मान्छे लाइनमा आइहाल्छ क्या। बल्ल बल्ल पाएको जिन्दगी छ नि, ससाना कुरामा किचलो गरेर त्यो सन्तानलाई दुःख दिनु हुँदैन। साँडेको जुदाइमा बाछाको मिचाइ भन्छ नि। बाबा आमाले लोग्ने स्वास्नीले झगडा गरेका कारणले गर्दाखेरि त्यो छोराछोरीलाई पनि कहाँ गएर कहाँ जानु जस्तो बनाएको हुन्छन् क्या। आमाको तुच्छ वचन, बाबाको त्यो रक्सी खाएर आउने व्यवहार, समाजमा तेरो बाउ त यसो पो गर्छ त भन्छन् मान्छेले, तेरी आमा त यस्तो पो छे त भन्छन् मान्छेले होइन। त्यो सारा चिज सहनुपर्छ सन्ततिले। अनि तपाईँप्रति एउटा श्रद्धा, प्रेम, स्नेह बिस्तारो घट्दै जान्छ क्या सन्तानले पनि तपाईँलाई गर्ने कुरामा। त्यसले गर्दाखेरि होइन एउटा ससाना मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ ब्युटी हुन् रिलेसनसिपमा। यही कारणले डिभोर्स लिएर चाहिँ होइन मनमस्तिष्कमा चाहिँ पीडा लिएर बाँच्नु हुँदैन, कम्प्रोमाइज गर्नुपर्छ, यस्तै त हो नि जिन्दगी भनेर बुझ्नुपर्छ क्या। एनिवे, तपाईँलाई मेरो विचार कस्तो लाग्छ जान्दिनँ। पेजलाई फलो गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई सेभ गरेर सेयर पनि गरिदिनु होला। Thank you so much for watching.